साथीहरू नमस्ते, तपाईहरुलाई उपाय ल्याब पोडकास्टमा हार्दिक स्वागत गर्दछु। म कमल ढकाल। सदा चाहिँ यहाँ व्यक्त विचारहरू मेरा आफ्ना निजी विचारहरू हुन्, काम गर्ने संस्थाको प्रतिनिधित्व गर्दैनन्। यति भन्दै आजको एउटा विशेष एपिसोड, आजको एपिसोड आध्यात्मको बारेमा हुनेछ। मैले विज्ञानका केही श्रृङ्खलाहरू यहाँ छलफल गर्छु, कहिले दर्शनका कुराहरू गर्छु र भने आध्यात्मको कमै छलफल गरिएको छ। तैपनि यो उपाय ल्याब जुन पोडकास्ट छ यसको उद्देश्य विज्ञान, दर्शन र आध्यात्मका हरेक कुराहरूलाई चाहिँ प्रमाणको आधारमा छलफल गर्ने एउटा प्लेटफर्म हो। यसैका लागि म केही समयका लागि कन्फरेन्सको लागि, म आँखाको कन्फरेन्सको लागि कोलोराडो गएको थिएँ। त्यहाँ पनि केही बुझ्ने सुन्ने मौका पाएँ। मैले आफ्नो कामको लागि त अब यहाँ मेरो प्रोफेसनल काम मैले छलफल गर्ने कुरै भएन, त्यो त आफ्नो ठाउँमा छँदैछ। मैले आफ्नो कामबाट सिकेका यो जीवन मैले विज्ञान अथवा दर्शन आध्यात्मतिर लाएर सिकेका कुराहरू आम मानिसलाई के काम लाग्छन् त, ती कति युजफुल छन्, ती कुराहरूलाई मात्रै यहाँ राख्ने जमर्को गर्छु, न कि एकदमै मैले काम गर्ने एकदम टेक्निकल कुराहरू त यहाँ कुरा गरेर सबैले बुझ्ने कुरो पनि भएन। तर आजको यो एपिसोडमा दर्शनको बारेमा हामी कुरा गऱ्यौँ, तर आध्यात्म के हो? विभिन्न हाम्रा योगीहरूले चाहिँ हिमालयमा गएर ध्यान गर्नुहुन्थ्यो, बुद्धदेखि लिएर शङ्करदेखि लिएर अब सबैभन्दा कुरो अझै एकदमै मेडिटेटिभ स्टेटमा रहिराखेको रमण महर्षि अथवा बुद्धका यस्ता धेरै भिक्षुहरू छन् जुन एकदमै अर्कै हाम्रो मनको अवस्था, हाम्रो मस्तिष्कको जुन एउटा स्टेट छ त्योभन्दा फरक स्टेटमा उहाँहरू बाँच्नुभएको छ। हाम्रै अगाडि पनि धेरै भिक्षुहरू हुनुहुन्छ। यसको कारण के छ? किन सबै हिमालयनतिर अथवा शान्त उसमा जान्छन्? काहीँ विज्ञान लुकेको छ? तिनै कुराहरूलाई चाहिँ टोटल्ली तिनै कुराहरूलाई चाहिँ जोड्ने प्रयास मैले आजको कार्यक्रममा गरेको छु। मलाई लाग्छ यो तपाईँहरू सबै या विद्यार्थी, शिक्षक अथवा तपाईँ योगको गुरु हुनुहुन्छ, ध्यानको गुरु हुनुहुन्छ अथवा विद्यार्थी हुनुहुन्छ, यो तपाईँहरू सबैलाई काम लाग्ने गरी मैले एउटा अहिलेको विज्ञान कहाँसम्म पुगेको छ यो मस्तिष्कको खोजमा र ध्यानले के के काम गर्छ यो मस्तिष्कमा, र त्यस पछाडि यी हाम्रा गुरुहरूले चाहिँ गरेका मेथडहरूले कहीँ गुफामा गएर ध्यान गर्नाले, हिमालमा गएर ध्यान गर्नाले अथवा मन्त्र जप्ताले यो हाम्रो ब्रेनभित्र के यस्तो सम्भावना छ जुन हामीले पनि प्राप्त गर्न सक्छौँ अथवा त्यसको एउटा बाटो छ, मेकानिजम छ, त्यस्तो खोज्ने प्रयास आजको कार्यक्रममा हुनेछ। तपाईँहरूले ध्यान दिएर अन्तिमसम्म सुन्नुहोला है त। अब पहिलो कुरो यो अहिले मेडिटेसन हाम्रो त अहिले त नेपालतिर भारततिर यो प्रायः जसो कमन यो हाउस होल्ड के भन्छ किचन ओड भन्छन् यतातिर, भान्सामा छलफल गर्ने विषय जस्तो अथवा हामी दुई चारजना भेट हुँदा छलफल गर्ने विषय जस्तो भइसक्यो। अब आजभोलि जतासुकै ध्यान योगाको बारेमा छलफल भएको छ, त्यो राम्रो कुरो। नेपालले अहिले भर्खर मलाई लाग्छ आरोग्य दिवस चाहिँ हाम्रै नेपालको प्रस्तावमा पारित भएको छ संयुक्त राष्ट्रसङ्घले, त्यो पनि राम्रो कुरा हो। योगा दिवस मनाइन्छ, ध्यान दिवस मनाइन्छ। यस्ता कुराहरू बढ्दै जानुको तात्पर्य विश्व स्वास्थ्य सङ्घ यो युएनले, युनाइटेड नेसनले समेत मान्नु भनेको यसभित्र केही त विज्ञान रहेछ भनेर पनि हामीले बुझ्नुपर्छ है। खालको विज्ञान छ तर के छ त नि भनेर तपाईँहरूलाई आज म सरसर्ती छलफल गर्नेछु। पहिलो कुरो तपाईँहरू पनि अब हरेक कुराहरूलाई खोजेर हेर्न सक्नुहुन्छ। चार पाँचजनाको यस्ता पश्चिमी संसारका नाम लिन्छु र त्यस्तै तिन चारजना हामी चाहिँ पूर्वीय दर्शनका त हामीलाई थाहा छँदैछ है, जसले यो योगा ध्यानलाई यति धेरै अहिले चाहिँ मान्छे समाज यो त खालि प्रायः जसो पश्चिमाले चाहिँ इन्डियनहरू उता बुद्धिस्टहरू आउने, रातो कपडा लाउने, हामीलाई चाहिँ जे पातै भने मूर्ख बनाउने हो भन्ने प्रायः जसो 1990तिरको सोचाइ थियो। यो कल्ट हो, यो बिलिफ हो भन्ने। तर त्यसलाई ठ्याक्कै उल्टाइदिएर अहिलेको चाहिँ हामी 20 वर्षको अनुसन्धानले यस्तो देखाइदियो कि होला त्यहाँभित्रका रिचुअल छन्, केही हाम्रा मान्यता छन्, हामीले रातो कपडा किन लाउन पर्यो, टिको किन लाउन पर्यो, यहाँ रुद्राक्ष किन बाँध्न पर्यो, यो त्यसको चाहिँ कारण छ, त्यो एउटा प्रिपेरेसन हो सर्टेन त्यही रिचुअल पनि, तर त्यसभित्र पनि विज्ञान छ भनेर चाहिँ कम्तीमा चार पाँचजना धेरै हुनुहुन्छ होला, सबैको नाम लिन सकिँदैन। तर नम्बर 1 यो कोबार्ट जिन भन्ने 1980तिर मासाचुसेट, अहिले पनि हुनुहुन्छ, म्यासाचुसेट जेनरल हस्पिटलको चाहिँ त्यहाँको चाहिँ काम गर्ने, त्यहाँको चाहिँ डक्टर प्रोफेसर, युनिभर्सिटीसँग समेत सम्बन्धित हुनुभएको। उहाँले यो माइन्डफुलनेस ध्यानलाई चाहिँ विश्वव्यापीकरण गर्नमा चाहिँ यसलाई हाम्रो ध्यानलाई माइन्डफुलनेस भनेर चाहिँ नामाकरण गर्नमा एकदमै ठुलो र उहाँले लेखेका धेरै किताबहरू माइन्डफुलनेस को बारेमा लेखेका किताबहरू एकदमै यो प्रायः जसो बुद्धिस्ट फिलोसफीमा आधारित छन्। र त्यस पछाडि चाहिँ 2007तिर गएर चाहिँ युनिभर्सिटी विस्कन्सनमा के हुन्छ भने रिकर्ड डेभिडसन भन्ने कुनै कारणले दलाई लामाको साथी हुन्छन्। फ्रेन्डसिप हुनाले कहिलेकाहीँ के हुन्छ भने एउटा साइन्टिस्ट, एउटा प्रोफेसर, एउटा जिज्ञासुसँग साथी भयो भने त्यो मान्छे तपाईँको खालि साथी रङ्ग रमाइलोमा मात्रै साथ दिने हुँदैन, जिज्ञासु पनि हुन्छ, उसले त्योभित्र के छ खोजिराखेको हुन्छ। दलाई लामा भेट हुने बित्तिकै डेभिड रिकर्सनले यो ध्यानले के गर्न सक्छ, उनी चाहिँ साइकियाट्रीको प्रोफेसर, साइकियाट्री भनेको हाम्रो मानसिक रोग विभागको, हामी जुन चाहिँ पाटन हस्पिटल भन्छौँ जहाँ हामी चाहिँ एन्जाइटी डिप्रेसन औषधि खान जान्छौँ, त्यस्तो खाले डक्टर एमडी जब दलाई लामासित साथी भयो, उहाँले चाहिँ त्यो ध्यानको बारेमा अध्ययन गरेर उहाँको ल्याबले अहिले यो मेडिटेसन सम्बन्धी धेरै रिसर्चहरू बाहिर ल्याएको छ। त्यो मध्ये पनि यो मैले पहिलाको एपिसोडमा पनि भनेको छु, म्याथ्यू रिकर, दलाई लामा, यो मिन विङ्गर, यिनको नाम मलाई उच्चारण गर्न अलि आउँदैन, उनको यी तिनजना भिक्षुहरूलाई ल्याएर मेडिटेसन गरेर त्यसको चाहिँ एमआरआई गरेर चाहिँ बाहिर रिजल्ट ल्याउने चाहिँ उहाँ हुनुहुन्छ। उहाँलाई चाहिँ हामीले सम्मान गर्नैपर्छ। र हार्वर्ड युनिभर्सिटीको चाहिँ सारा लेजर भन्ने, त्यो एफएम मेडिटेसनले गर्दा हाम्रो ब्रेनमा कहाँ कहाँ कुन कुन भागमा असर पर्छ त भनेर देख्दाखेरि हिप्पोक्याम्पस जुन चाहिँ मेमोरीको लागि, एसिसी त्यो एङ्गुलर सिङ्गुलर कर्टेक्स भन्ने हुन्छ, जो लिम्बिक सिस्टम जहाँ हामीलाई डर लाउने अथवा चाहिँ यो फियर हुने त्यो भागलाई चाहिँ कम गर्ने, यस्ता कनेक्सन बढ्दै जान्छ है भनेर चाहिँ स्ट्रक्चरल्ली एकदमै ठुलो साइन्स कन्फरेन्समा पेपर प्रेजेन्ट गरेर चाहिँ प्रमाणित गर्ने सेरा लेजर हुनुहुन्छ। जोन कोबार्ट जिन त मैले भनिसकेँ। त्यस पछाडि चाहिँ जुडसन ब्रिवर चाहिँ लतमा फँसेको छ भने त्यसलाई ध्यानले छुटाउन सकिन्छ भनेर चाहिँ साइन्टिफिकली पेपर पब्लिस गर्ने चाहिँ युनिभर्सिटी अफ ब्राउनको प्रोफेसर हुन्छ जुडसन ब्रिवर। त्यो माइन्डफुलनेस सेन्टर उहाँले त्यहाँ खुलेर पनि राख्नुभएको छ। अमिसी झा युनिभर्सिटी अफ मियामीमा यो पनि मेमोरी फर्मेसन र एटेन्सन वास्तवमा हाम्रो ध्यान हामीले चाहिँ ध्यान यता भनेर हामीले विद्यार्थीलाई कराइँदैन, त्यो ध्यान होइन हामीले भन्न खोजेको, यो हाम्रो गुरुहरूले अथवा बुद्धले हाम्रो दर्शनले सिकाउन खोजेको त्यसलाई भनेको, त्यो त एटेन्सन हो। एकछिन यता फर्किने यता हेर्ने हो, त्यो एटेन्सनले चाहिँ तपाईँको चाहिँ ध्यानलाई, त्यसलाई ध्यान भन्नु मिल्दैन, त्यसलाई एटेन्सन भनिन्छ भन्न खोजेको। र अर्को क्लिफोर्ड स्यारन भन्ने हुनुहुन्छ, या युसी डेभिसको सबभन्दा लङ्गेस्ट यो माइन्डफुलनेसको चाहिँ अध्ययन गर्ने, किनभने कतिपय सर्ट टर्म स्टडीहरूमा पिटफल के हुन्छ भने जस्तै तिनीहरूले चाहिँ अनुसन्धान एक वर्षमा सीमित राख्छन्, मान्छेहरूलाई चाहिँ इनरोल गर्छन्। अब इनरोल गर्दा मानौँ म जस्तो, म काइन्ड अफ म आफूलाई हेल्दी मान्छु फिजिकल्ली, अब धेरै समस्या त आफूमा नि होला नि, कसै र समस्या नभएको होइन। अब म गएँ, जोइन भएँ, मैले ध्यान गरेँ, रिजल्ट राम्रो आयो, ब्रेन म्यापिङ गर्दा राम्रै देखियो, तर त्यसको अर्थ ध्यान गरेर नहुन सक्छ नि त। म त अलरेडी हेल्दी छु, मैले के खान्छु, के एक्सर्साइज गर्छु, कता जिम जान्छु, कता हाइकिङ जान्छु, त्यसले नि फरक पार्छ। तर हामी पूर्वीय दर्शनकाले यस्ता सामग्रीहरू, यस्ता बाहिरका चिज प्रयोग गरेर चाहिँ हामी चाहिँ इन्लाइटेन खुसी प्राप्त गर्न खोज्दैनौँ। हामी हाम्रै भित्रको ब्रेनलाई चाहिँ आफैले रिअर्गनाइज गर्ने, त्यो भनेको ध्यान योगा हो। तर त्यसमा मैले किन जोड्न खोजेँ भने यो डिएमटी भन्ने मलाई नि अचम्म लागेको मोलिकुल छ, मैले पनि यसमा बढी अध्ययन गर्दैछु। डाइमिथाइल ट्रिप्टोफान यसको पुरा नाम हो, अब अथवा त्यसलाई अझ केमिस्ट्रीमा भन्दा एनएनडिएमटी भन्छ, एन भनेको त्यो नाइट्रोजनको बोन्ड हो। डाइमिथाइल ट्रिप्टोफान तपाईँले हेर्नुभयो भने डिएमटी यो एकदमै रहस्यमय यो मोलिकुल हो, अथवा यसलाई के भनिन्छ नेपालीमा अणु हो, परमाणु नभनौँ अणु। यो अणु यदि यो हर्मोन भन्दा तपाईँहरूले अहिले सामान्य भाषामा बढी बुझ्नुहुन्छ होला, जस्तै सेराटोनिन जस्तै, यो एउटा डिएमटी भन्ने मोलिकुलले हाम्रो सेराटोनिन ब्रेनमा निकाल्छ। तर यो डिएमटी कसरी निस्किन्छ त नि? अब अहिले त मार्केटमा डिएमटी किनेर उही त भन्दैछु, रक्सी खाएर चाहिँ आनन्द पनि त आउँछ नि त मान्छेले, गाँजा खाएर पनि मान्छेले आनन्द लिन्छन्, इन्जोय लिन्छन्, अथवा ब्रेनको अर्कै पार्टमा जान्छ, त्यसले ब्रेनमा केही त काम गर्छ। तर इन्टरनल्ली काम कसरी गर्छ भन्ने कुरामा यो आध्यात्मसित किन पनि जोडिएको छ भन्ने कुरा, यो स्टेट्सम्यान भन्ने चाहिँ अमेरिकाको एकजना ठुलो साइन्टिस्टले चाहिँ पहिला पहिला अहिले पनि यो पिनीयल ग्ल्यान्डले डिएमटी निकाल्छ। हेर्नुहोस् है, हाम्रो पिनीयल ग्ल्यान्ड भनेको चाहिँ यो यहाँनिर ठ्याक्क यो नेर आँखी भौँ बिचमा हुन्छ र पूर्वीय दर्शनमा पिनीयल ग्ल्यान्डलाई यो पिनीयल ग्रन्थीलाई यति धेरै इम्पोर्टेन्ट दिएको छ, तेस्रो आँखा भनिन्छ। र धेरै जसोमा ध्यान योगाहरूमा चाहिँ या सास अथवा चाहिँ यो भूमध्य रेखाको यो डिएमटी अथवा आज्ञा चक्रमा हामीले चाहिँ कन्सन्ट्रेट गरिन्छ। अचम्म लाग्दो के छ भने अहिले फेरि त्यो अब किन गरेका होला नि त, बुद्धले पनि फेरि सासमा, बुद्धको प्रायः जसो ध्यानहरू चाहिँ यो ब्रिदिङमा चाहिँ फोकस छ। हाम्रो यता वेदान्ततिर अथवा मानौँ पूर्वीय दर्शन अरू हिन्दूतिर चाहिँ यो तेस्रो चक्रलाई चाहिँ बढी मान्यता दिएको छ। हेर्नुहोस् है कनेक्सन। अनि फेरि अब ध्यान योगा गर्दाखेरि चाहिँ गुफामा एकदमै साइलेन्समा गएर बसेको छ। यो सबैको एउटा कारण आउँछ, यो सबैमा एउटा मोलिकुल हुन्छ, त्यो डिएमटी।
अब यो डिएमटी हाम्रो शरीरमा नेचुरली निस्किन्छ, उही गाँजाको मोलिकुल पनि त नेचुरली निस्किन्छ, तर हामीले चाहिँ खालि हामी चिन्तित अवस्थामा हुँदाखेरि ती मोलिकुलहरू छिटै डिग्रेड हुन्छन् र हामीले त्यसको अनुभव लिन सक्दैनौँ। त्यही भएर तपाईँले एक हप्तासम्म यदि लभिङ काइन्डनेसको, तपाईँका शत्रु छन्, तपाईँलाई दुःख दिने कोही मान्छे छ, कसैप्रति द्वेष छ, घृणा छ भने त्यसलाई कमसेकम ल त्यो घृणा द्वेष लिनु होला एक हप्ता पछाडि, तर एक हप्ताका लागि चाहिँ एकदमै कम्प्यासन दिएर म यी मान्छेहरूलाई चाहिँ अब आजबाट प्रेम गर्छु, मैले मनमा कुनै किसिमको वैरभाव राख्दिनँ, यो एक हप्तामा मैले गरेर हुने चाहिँ काम गरेँ, अब जे आउँछ म त्यसैसित फलो गर्छु। एक किसिमले शरणागति भनौँ अथवा ईश्वरको कृपा भन्ने हुन्छ आध्यात्ममा लाउने मान्छेहरूले, त्यसरी बस्छु एक हप्तालाई मात्रै भनेर त्यति मात्रै पालना गर्नुभयो भने तपाईँको चाहिँ ह्याप्पिनेस, तपाईँको चाहिँ अब ह्याप्पिनेस भन्नाले हे हा गरेर हाँस्दै निलाई मैले ह्याप्पिनेस भन्दिनँ, त्यो भित्रको वेलबिङ, तपाईँभित्रको चाहिँ एउटा सेटिस्फ्याक्सन, वेल कनेक्टेडनेसको ग्राफ हेऱ्यो भने 50% माथि बढ्छ त्यति एक हप्ता गर्दा। त्यसको अर्थ के भन्न खोजेको भने यो इन्डोक्यानिबिनोइडहरू हाम्रो शरीरमा हुने अथवा यो चाहिँ साइकोडेलिक डिएमटीहरू यी शरीरमा हाम्रो नेचुरल मात्रामा थोरै थोरै बढेका हुन्छन्। प्रकृतिले हामीलाई धेरै खुसी दिन खोजेको छैन अनलेस हामीले हामीलाई परिवर्तन गरेनौँ भने। सकभर त प्रकृति हामीलाई पहिला बाँच भन्ने सिकाउँछ, तर आफू नबाँचे त कसरी त्यो अनुभव गर्नु त। तर सधैँ बाँच्नको लागि मात्रै ओरिड भयो भने अब त्यो सिस्टमहरूले काम गर्दैन, त्यो लुप्त भएर जान्छ। त्यही भएर अब त्यो सर्भाइभल मोडलाई कम गर्ने, यी मोलिकुलर चाहिँ एक्टिभेट गर्ने हो भने अब ती मोलिकुलहरू सधैँ रहिरहेर तपाईँको चाहिँ जीवनमा सधैँ आनन्द र खुसीको भाव चाहिँ आउँछ। त्यो चाहिँ विज्ञानले मैले कहीँ गुरु भएर भन्न खोजेको आउँछ त्यसरी भन्न खोजेको छैन, यसले देखाएको छ। किनभने ती मोलिकुलहरू बन्छन्, टुक्रिहाल्छन्, किनकि हामीसित बढी एन्जाइटी, कोर्टिसोल, एपिनेफ्रिन, नोरेपिनेफ्रिन यस्ता हर्मोनहरू, यी हामीलाई चाहिँ तनाव दिने हर्मोनहरू बढी भएकोले तिनीहरू चाहिँ खुसी ल्याउन त खोज्छन् तर गइहाल्छन्। अब यो डिएमटी मलाई किन रहर लाग्यो भने यो डिएमटी कसबाट बन्छ भने ट्रिप्टोफ्यान। हेर्नुहोस् है, यो ट्रिप्टोफ्यान भनेको हाम्रो खानामा जस्तै हरियो सागसब्जीहरू, सात्विक खाना भन्दैन हामीले, त्यही भएर म आजको छलफल एकदम अब कतिलाई मन नपर्ला, तर एकदमै जो जति जिज्ञासु हुनुहुन्छ, आध्यात्मिक क्षेत्रमा लागेको हुन्छ, तपाईँलाई पक्का पनि रहर छ। सात्विक किन खाना भनेको होला? हामीले तामसिक यो राजसिक खानाहरू छोडेर आध्यात्मिक क्षेत्रमा लागेकोले बुद्धिस्ट फिलोसफीमा पनि हुनुहुन्छ भने तपाईँहरूले चाहिँ विपश्यना जानुभएको छ बुढा नीलकण्ठमा भने म त्यहाँ 15 दिन बसेर आएको छु। त्यहाँ त दोस्रो पटक विपश्यना गर्दा त जम्मा एक छाक दिनको एक छाक खाना खाना दिन्छ, एकदमै लाइट रूप। किनभने त्यो सात्विक खानाहरू जो चाहिँ हरियो सागसब्जीहरूमा त्यसमा ट्रिप्टोफ्यानको मात्रा बढी हुन्छ। त्यो ट्रिप्टोफ्यान मोलिक्युल भनेको के हो भन्दा ट्रिप्टोफ्यान हाम्रो शरीरमा आइसके पछाडि त्यो चाहिँ ट्रिप्टोएमाइनमा जान्छ। त्यो ट्रिप्टो एमाइन चाहिँ कन्भर्ट गरेर मिथिलो ट्रिप्टोएमाइन भएर अनि डाइमिथाइल ट्रिप्टोफ्यान भन्छ। डिएमटी भनेको त्यही भयो क्या। कुरो बुझ्नुहोस् है यहाँ फेरि डिएमटी भनेको डाइमिथाइल ट्रिप्टोफ्यान हो। अहिले म तपाईँलाई साइन्स पनि बुझाउन खोज्दैछु। एउटा मोलिक्युल हो, यस्तो रहस्यमय मोलिक्युल हो, यो शरीरमा हाम्रोमा भयो भने तपाईँलाई एकदमै इन्भिजन अथवा तपाईँले भविष्यको पनि देख्न सक्ने, तपाईँको शरीरमा चाहिँ अरूसित कनेक्टेड भएको हुन सक्ने होलनेस के। अहिले हामी एकदमै म त भनेर एकदमै सानो यस्तो यत्रो चाहिँ माखा जस्तो चित्त लिएर बस्छ नि, त्यो डिएमटी शरीरमा बन्दै गयो भने you are connected with the universe, तपाईँ सबै चिजसित जोडिएको जस्तो, you are part of the whole, त्यस्तो एउटा वेल ब्यालेन्स चाहिँ फिलिङ हुन्छ। मैले अहिले विज्ञानको आधारमा भन्दैछु, गुरुहरू जति जसले सुन्नुभएको छ अथवा जसले ध्यान गर्नुभएको छ त्यो तपाईँमा स्वतः भएको होला, त्यसका लागि म नमन गर्छु। अब मैले प्राप्त गरेको छु भन्दा अब फेरि मान्छे हाँस्नु होला, म त्यतातिर जान्न अहिले होइन, म विज्ञानको मात्रै कुराहरू छु किनकि आफू त्यसैको विद्यार्थी भयो। अब यो डिएमटी जब बन्छ कसरी बन्छ? ट्रिप्टोफ्यान खानामा भएको साहित्य कुरा कहाँ बन्छ? पिनीयल ग्ल्यान्डमा। र पिनीयल ग्ल्यान्डमा बन्छ भनेर चाहिँ यो 19तिरको रिसर्चले देखाएको थियो, तर अहिले आएर लङ्समा पनि बन्दो रहेछ भनेपछि त यता यो ब्रिदिङ जस्तो हामीले चाहिँ फोकस गर्छौँ, प्राणायाम भनेर आजभोलि धेरै व्यापक छ, अथवा चाहिँ तपाईँले यो रामदेवको योगा हेर्नु भने त त्यहाँ प्राणायाम बाहेक केही छैन। र बुद्ध दर्शनतिर पनि यो प्राणायामलाई त्यति धेरै ध्यान दिनुको अर्थ सासलाई चाहिँ एकदमै तान्नु यता तान्नु भन्दा पनि यो फोक्सोमा चाहिँ डिएमटी बन्ने सम्भावना अहिले बढी देखाएको छ। म तपाईँलाई रिसर्च एउटा आर्टिकल सेयर गर्न लागि सम्बन्धित कुनै कुराहरू। अब पिनीयल ग्ल्यान्डमा त डिएमटी बन्छ नि त धेरै कुराले देखाएको छ। यो पिनीयल तेस्रो आँखा बनियो, किन पनि हो भने अरू हाम्रो ब्रेन यसरी दुई फ्याँकेराबाट च्याट्टै सबै कुराभित्र यसरी चट्ट बसेको हुन्छ, त्यो पिनीयल ग्ल्यान्ड एउटा मात्रै हुन्छ ठ्याक्क ठ्याक्कै यो बिचमा। यसबाट ठ्याक्क तपाईँले हेर्नुभयो चित्र खोजेर म राख्दिनँ चित्र पनि, र त्यो लाइट सेन्सिटिभ हुन्छ। फेरि मैले तपाईँलाई भन्छु यो लाइट सेन्सिटिभ हुन्छ। लाइट सेन्सिटिभ भने लाइट भयो भने त्यो चाहिँ त्यति धेरै त्यसले जे निकाल्न पर्ने हो त्यसले मेलाटोनिन निकाल्छ पहिलो कुरो, जसले गर्दा हामीलाई निल आउँछ।
बेलुका भइसकेपछि चाहिँ त्यो लाइटको मात्रा घट्दै जान्छ नि। हामी त ब्राइट लाइटमा त यो बाहिरको सनलाइटमा तपाईँलाई बादल लाएर ओहो आज क्लाउडी भयो, दिन त उज्यालो छैन भन्नु होला। त्यो बाहिरको उज्यालो दिन यहाँभित्रको चर्को बत्तीभन्दा कम्तीमा 500 गुणा बढी उज्यालो हुन्छ। हाम्रो आँखाले त्यस्तो भ्याउनु गयो भने त्यो नाप्ने हो भने मिटरले त्यति धेरै त्यसको ल्युमेन भन्छ अथवा क्यान्डेला इन्टेन्सिटी नाप्दा त्यस्तो हुन्छ। तर जब दिन घट्दै जान्छ, इन्टेन्सिटी घट्दै जान्छ, लाइटको मात्रा घट्ने बित्तिकै अब त्यो मेलानिन यो पिनीयल ग्ल्यान्ड एक्टिभेट हुन्छ र त्यसले मेलानिन निकाल्छ। त्यही मेलानिन कन्भर्ट भएर फेरि ल हेर्नुहोस् है, त्यही भएर योगीहरू किन सुत्दैनन् त, कारण त्यहाँ छ यिनीहरू कम सुत्नु भने अब एकदमै सुत्नुभयो, हामीले चाहिँ मेलानो त्यो निकालेको चाहिँ मेलानो ट्रिप्टोफ्यानबाट जे जति आउँछ अथवा र मेटेरियल ट्रिप्टोफ्यान भयो, त्यसबाट बन्ने चाहिँ ट्रिप्टोमाइन भयो, अनि त्यसबाट फाइनल्ली डिएमटी पनि बन्न सक्छ। तर बिचमै मेलाटोनिन बन्यो भने अनि हाम्रो चाहिँ त्यो डिएमटी त धेरै बनेन। तर अब के कारणले अझै धेरै त्यसको त्यति धेरै अध्ययन हुन सकेको छैन। तर डाटाहरूले के देखाउँछ भने एकदमै कम सुत्ने, सात्विक खाना खाने र एकदमै डार्कमा गुफाहरूमा ध्यान गरियो भने अब त्यो मेलाटोनिन पनि कन्भर्ट गरेर केमा हुन पऱ्यो, डिएमटीमा हुन पऱ्यो, कन्भर्ट हुन्छ। त्यो डिएमटी कन्भर्ट भयो भने तपाईँको शरीरमा जब डिएमटी बन्यो भने त्यो रियालिटीमै हुनुहुन्न क्या। अब तपाईँ एकदमै ब्लिसफुल, कम्प्यासनले भरिपूर्ण त्यस्तो अवस्थामा चाहिँ त्यो डिएमटीले पुर्याउँछ। अब मैले किन पनि भन्न खोजेको भने मेकानिस्टिकले यसो हामी हेर्दा बुद्धले अथवा अरू सबै ध्यान दर्शनमा जे जति मेथडहरू छन् तिनलाई हामीले चाहिँ फलोअप गर्ने हो भने ईश्वर खुसी भएर होइन, हाम्रो शरीरभित्रको चाहिँ न्युरो साइन्स मेकानिस्टिक चेन्ज भएर त्यसलाई भित्रको ब्रेनलाई हार्डवेयरली चेन्ज गर्न सकिन्छ। र यसरी रहस्यमय कुराहरू जुन योगीहरू ध्यान गर्नाले अथवा चाहिँ ती नीति नियममा बस्नाले जुन हाम्रो शरीरभित्र स्ट्रक्चर चेन्ज हुन्छ, भित्री बनावट चेन्ज हुन्छ, त्यो बनावटले ल्याउने बुद्धि, त्यो बनावटले ल्याउने ज्ञान, त्यो बनावटले ल्याउने अवस्था चाहिँ एकदम त्यो हो इन्लाइटमेन्ट। इन्लाइटमेन्ट भनेको झलक्क बले जस्तो चाहिँ हुने, हाँस्दै नाच्दै गाउने अवस्था होइन कि त्यो अवस्था जहाँ तपाईँको मन कहीँ कतै एट्याचमेन्ट छैन, एकदम प्रिस्टाइन माइन्ड छ जुन, त्यो अवस्थामा पुग्ने अवस्था हो यो। अब न्युरोसाइन्स हेर्नु, यो मेकानिस्टिकली पुग्ने बाटो गर्दैछु मैले। के भने मैले भनेको छैन भने बिहान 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 गएर शिवलिङ्गमा दुध चढाउनुहोस्, बुद्धको मूर्तिमा पानी चढाउनुहोस्, कुनै दिन बुद्ध खुसी भएर तपाईँहरू त्यो भने छैन। मैले ती बाटाहरू हामी गर्नाले, त्यो मात्रै गर्नाले त्यो त सानो एउटा स्टेप हो कि। त्यो म्याराथन दौडाउने मान्छेले सुरुमा पहिला खुट्टा ब्याकअप तानेर एकदम स्ट्यान्ड रेडी भएर बसेको हुन्छ नि त। याद गर्नुहोस्, दौडिने कोही धावक हुनुहुन्छ किनभने त्यसले जब घडी जिरो हुन्छ त्यो मोमेन्टम, इनिसियल मोमेन्टम इम्पार्ट गरिदिन्छ क्या त्यसले यतापट्टि। त्यो मोमेन्टम छिटो अगाडि हुत्याउनलाई त्यो एउटा अवस्था हुन्छ चाहिँ त्यो दौडिनेहरूको चाहिँ म्याराथनमा। त्यस्तै अवस्था दिन्छ रिचुअलले, हामीले गर्ने पूजापाठ, अगरबत्ती बाल्नाले अथवा त्यो सिस्टमले हामीलाई एउटा बाटोतिर हुत्याउनतिर सहयोग गर्छ। र कि त्यसैले चाहिँ तपाईँलाई इन्लाइनमा गर्छ, बिहान बिहान राम जपेछ, भगवान् जपेछ, त्यसरी चाहिँ हुँदैन। तर त्यो एउटा मेथड हुन्छ। अब यसो गर्नाले मैले अब यति कुरा किन पनि भन्यो भने यो एउटा मेकानिस्टिकली छ, सायद डिएमटीको अब धेरै अनुसन्धान म सेयर गरौँला, अरू त धेरै छ, जस्तै सेराटोनिन रिसेप्टरमा अहिले चाहिँ धेरै काम भइरहेको छ। सेराटोनिन चाहिँ जब हाम्रो शरीरमा निस्किन्छ, हामीले खाने एन्जाइटीका औषधि जे जति छन् सबै एसएसआरआई अन्तर्गत पर्छन्, selective serotonin inhibitor, reuptake inhibitor. मैले भने 90% तपाईँ अहिले एन्जाइटी, डिप्रेसन, बाइपोलर डिसअर्डर जे जतिका औषधि छन् यी सबैले एउटै काम गर्छन्, त्यो सेराटोनिनको लेभललाई घट्न नदिएर एउटा स्थिर अवस्थामा राख्ने। तिनीहरूले बनाउने पनि होइन, फेरि रिअपटेक हो त्यो, किनभने सेराटोनिन बन्छ, टुक्रिन्छ, त्यो टुक्रिनलाई कम गर्दै ब्रेनमा बनाउने हो। तर यी अहिलेका चाहिँ यी अहिलेको चाहिँ यो ध्यान योगा अथवा साइकोडेलिक के दिएको छ भने यसले डाइरेक्ट त्यो सेराटोनिनको H52A भन्ने एउटा रिसेप्टर छ, त्यहाँ गएर डाइरेक्ट ब्रेन गएर फ्लडिङ गरिदिन्छ। साइकोडेलिक्सले फ्लडिङ गरिदिन्छ, एकैचोटि भारी ल्याइदिन्छ भने मेडिटेसन योगा ध्यानबाट यी हर्मोनहरू बिस्तारै बिस्तारै बिल्डअप गर्छन्। र अरू के के हुन्छ त मलाई थाहा छैन। अब अर्को यसमा मैले किन जोड्न खोजेँ भने यो डिएमटीमा अब अचम्म के देखियो भने एउटा यो इन्डियन इन्स्टिच्युट अफ साइन्सको एउटा भर्खरै आएको एउटा पेपर छ डिएमटीमा, human brains effect of DMT assessed by EEG and fMRI। यो खोजेर हेर्नु होला, एउटा पेपर मैले भने यहाँ, human brain effect of DMT assessed by EEG and fMRI। मैले यहाँ कसैलाई साइकोडेलिक लिनलाई फेरि उत्प्रेरणा दिएको चाहिँ होइन है। मैले चाहिँ त के हो खोज्दैछु भने भाइ यहाँ साथीहरू अहिलेको जमानामा चाहिँ अब हामी चाहिँ धेरै नै धेरै चाहिँ डिप्रेस, एन्जाइटी अथवा चाहिँ एक मेटेरियलिस्टिकमा चाहिँ वाक्क दिक्क भएछौँ। अब हामी मिस्टिक हुने बेला आयो, यो जीवनलाई एकदमै एउटा रङ्ग दिने बेला आयो, अलिकति तरङ्गमा बाँच्ने बेला आयो। यो भर्खरै 2026मा पब्लिस भएको यो भर्खरै आएको पेपरले के देखायो भने अब यो डिएमटीले के गर्छ पहिलो कुरो, अब यहाँ ध्यान गर्दा सायद म यसलाई दुई भाग बनाउँछु क्या, लामो हुँदै जान्छ, अब जति गफहरू त्यति म रमाइलो पनि लाग्छ मलाई, फेरि अब लामो हुने होला। यो डिएमटी बन्नाले तपाईँको चाहिँ के हुने भयो, ब्रेन चाहिँ सिङ्क्रोनाइज हुने भयो, यसले चाहिँ ब्लिसफुल कम्प्यासन दिने भयो। तर अर्को एउटा अचम्म कुरो, यो gamma synchronization, the human brain effect of DMT assessed by EEG and fMRI, यसले अहिले एउटा नयाँ टर्म ल्याएको छ, गामा सिङ्क्रोनाइजेसन। हामीले चाहिँ ब्रेनका चाहिँ विभिन्न चारवटा वेभहरू प्रायः जसो ध्यान योगातिर गर्ने सुन्नुभयो होला, अल्फा, बिटा, डेल्टा, थिटा। अब त्यो थिटा अल्फा लेभलमा हुने भनेको ब्रेन एकदमै स्लो डिप मेडिटेटिभ स्टेपमा हो। हामी सकभर बिटा लेभलमा हुन्छौँ। बिटा लेभल भनेको 20 हर्ससम्मको हो। अब 4 हर्ज 2 हर्जतिर जाने भनेको एकदमै सुतेको अवस्थामा, मेडिटेसनको अवस्थामा, त्यसले एकदमै स्लो बनाउँछ, ब्रेनलाई काम बनाउँछ। तर अहिले एउटा नयाँ कन्सेप्ट आएको छ, गामा सिङ्क्रोनाइजेसन। यो गामा वेभ के हो फेरि अर्को रमाइलो पक्ष छ। यो गामा वेभ भनेको फेरि एकदमै high frequency, above than 40 hertz, 40 हर्जभन्दा तलको चाहिँ हामीले चाहिँ सायद म कुनै बेला यसमा डिटेल अर्को एपिसोड सायद यसैको कन्टिन्यू गर्छु होला म ब्रेनको वेभमा। यसले के देखायो भने यो डिएमटी जसले चाहिँ लिएको छ त्यो ब्रेनको चाहिँ पार्टहरू सिङ्क्रोनाइज, हाइली सिङ्क्रोनाइज भयो, गामा सिङ्क्रोनाइजेसन भयो भनेको अर्थ गामा सिङ्क्रोनाइज भनेको कसरी बुझौँ भने त्यो अर्केस्ट्रा हुँदैन, त्यो म्युजिकल अर्केस्ट्रामा एउटाले यसो उसो गर्दा सबैले मानौँ 100वटा बजाउने बाजा एउटाको हातले पुरै नचाइदिन्छ नि, त्यस्तै हाम्रो ब्रेन चाहिँ डिफल्ट मोडमा बस्दाखेरि चाहिँ दुई चारवटा कुरा आज पनि त्यही भोलि पनि त्यही, हाम्रो ब्रेनभित्र यति धेरै अथाह नेटवर्किङ छ। हाम्रो लगभग 96 बिलियन्स त यहाँ न्युरोन छन्, ट्रिलियन कनेक्सन छन्, तर हामी केमा बाँचेका छौँ? आज कति घर जोड्ने, पैसा कमाउने, कहाँ कुन कहाँ राम्रो छ, फलानु राम्री छ कि फलाना राम्रो छ कि, त्यससित बोल्न पाएँ, उसित हाँस्न पाएँ, त्यससित खान पाएँ, एउटा यो सामान्य कुरा भयो। अर्को कुरो त्यहाँ यो आज यो ब्रान्डको रक्सी खान पाएँ, मानौँ न सामान्य कुराहरूमा हामी भुलेका छौँ, तर यो अथाह हामीले खोजेकै छैनौँ। यो डिएमटी बन्नाले सिङ्क्रोनाइजेसन हुन्छ भनेर यिनीहरूले के गरे, यिनीहरूले त फिजिकल डिएमटी त्यो मोलिक्युल दिएर जुन अहिले इलिगल छ काइन्ड अफ, तिनीहरूलाई सिङ्क्रोनाइजेसन बढाए ब्रेनमा। ब्रेनका हरेक भाग एक आपसमा एकदमै कनेक्टेड भएर मान्छे हाई फोकस काममा जान्छ अरे। यो हाई फोकस काम भनेको के हो भने कुनै काम चाहिँ हामी चाहिँ अब आज गर्ने नगर्ने एकदम काम 1% 2% गर्छौँ, most of the 90% waste thinking हुन्छ। त्यो गामा सिङ्क्रोनाइज भएको ब्रेनले चाहिँ जस्तै शङ्कराचार्यले 35 वर्षको उमेरमा हामीले चाहिँ हाम्रा दसौँ लाइफमा पनि गर्न नसक्ने काम एउटै जीवनमा यो पूर्वीय दर्शनका त्यति धेरै कामहरू दिएर जानुभयो। बुद्धले त्यस्तै गर्नुभएको छ। त्यति धेरै चाहिँ सङ्घ, त्यति धेरै चाहिँ त्यो बुद्ध सङ्घहरू, त्यति धेरै मान्छेलाई भिक्षु बनाएर तिनीहरूलाई अर्गनाइज गर्न तपाईँ हाम्रा बाउको कुनै दिमागले भेट्दैन। त्यो गामा सिङ्क्रोनाइज भएको ब्रेन हुनपर्छ। भनेपछि त्यसले हामीलाई कता लखेटेको छ त? विज्ञानका कुराले भनेपछि चाहिँ यी कुराले हामीलाई कता लखेटेको छ भने यसरी हामीले प्र्याक्टिस गऱ्यौँ भने डिएमटीको मात्रा बढ्दै जान सक्छ र यसले गामा सिङ्क्रोनाइज गर्न सक्छ। यसरी यी मोलिकुलहरू हाम्रा वेलबिङका जीवनमा सधैँ हामीलाई काम लाग्ने कुराहरू चाहिँ हुन्छन् भन्ने कुरा गर्दै मैले यसलाई कसरी समराइज गर्छु भने फेरि पनि समरीमा हाम्रो आध्यात्मिक क्षेत्रमा भएका जे जति कुराहरू छन् ती एउटा साधन हुन् कि र कतिपय रिचुअल्सहरू हाम्रा इनिसियल प्रिपरेसन हुन्, तर रियल तपाईँको चाहिँ एक्सन भनेको it depends upon the method, practice र स्टेट अफ माइन्ड, त्यसमा भर पर्छ। यति भन्दै आजको कार्यक्रम यहीँ टुङ्ग्याउँछु। हस्त नमस्ते। म अर्को हप्ता मलाई लाग्छ यो विज्ञानका विभिन्न कन्फ्युज भयो होला तपाईँलाई के अल्फा बिटा डेल्टा गामा के, यसका बारेमा कम्प्लिटली चाहिँ यो ब्रेनका विभिन्न वेभहरू, मोडहरू र जस्तै ध्यान गर्दा कुन वेभमा हामी गइन्छ, सामान्यतया लाइफमा कुन वेभमा भइन्छ र यस्तो गामा वेभहरू कसरी ल्याउन सकिन्छ, यसका बारेमा छलफल गर्ने निर्णय गरेँ मैले। यही कार्यक्रमकोबाट उठेको यो विषय भयो। यति भन्दै म बिदा हुन्छु। हस्ते नमस्ते।